सबैजनालाई नमस्कार। म सागर गुरुङ, सहारा युके भाइस। खास गरी आज एकदमै यो छोटो समयमा चाहिँ सहारा युके प्लस हाम्रो बगर भाइखलक तमुदी अनि हाम्रो सबै के अरे सबै हाम्रो एउटै संस्थामा छौँ, जताबाट जे भए पनि ले हामीले हाम्रो नेपालबाट पाल्नुभएका हाम्रो कलाकार बहिनीहरू र त्यसै गरी नेपालबाट नै युकेमा चाहिँ भिजिटमा आउनुभएका हाम्रो दाजुहरूलाई चाहिँ welcome र साथै लन्चको एउटा सानो प्रोग्राम राखेको थियो। यसमा यो आफ्नो यो व्यस्त समयलाई चाहिँ छुट्याएर हजुर आइदिनु भयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा तपाईँहरूलाई मैले अब सायद खास गरी यो परिचयात्मक कार्यक्रम आफूले दिँदा राम्रो हुन्थ्यो होला, तर मैले यत्तिकै अब एड्रेस गरिदिन्छु। सायद तपाईँहरूले चिनिसक्नु भएको छ कति हाम्रा व्यक्तित्वहरूलाई, एकदमै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। युकेको पनि अब नेपालबाट पाल्नु भएको दाजुहरू पनि त्यस्तै हुनुहुन्छ र कलाकार बहिनीहरूको त अब कुरो पनि गर्नु परेन, हामी सबैलाई राम्रो थाहा छ। भन्दै सहारा युकेका वर्तमान अध्यक्ष कृष्ण गुरुङज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष कुसाङ लेखम कुसाङ गुरुङज्यू, त्यसै गरी पूर्व अध्यक्ष कुमार गुरुङज्यू, त्यसै गरी अब एकदमै म फेरि सिरियलबाट जान मलाई यसरी जान्छु किन छिटो भने अलिक भ्याउँछु। अनि हाम्रो पूर्व तथा संस्थापक सहारा एफसीका एफसी चेयरम्यान हरिकुमार राई, त्यसै गरी हाम्रा तमुदीका एकदमै जल्दा बल्दा धेरै कुरोमा चाहिँ ज्ञान भएको व्यक्तित्व तमुदीका भाइस प्रेसिडेन्ट। त्यसै गरी हाम्रो बगर भाइखलक युकेका वर्तमान अध्यक्ष दिलराज गुरुङ दाइज्यू, त्यसै गरी सहारा युकेका एडभाइजर अनि तमुदीका पनि एडभाइजर अनि पूर्व एनआरएनए युकेका अध्यक्ष सूर्य गुरुङज्यू, त्यसै गरी सहारा युकेका एडभाइजर हाम्रो कृष्ण सुर्तीज्यू, अनि हाम्रो नेपालबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू आदरणीय दाजुहरू जुन युकेको लागि भिजिटमा आउनुभएको छ, उहाँहरू राम दाजु,
हजुर, म।
त्यसै गरी निल दाजु, त्यसै गरी बाबुराम दाजु, उहाँहरू चाहिँ भिजिटमा आउनुभएको। यहाँहरूको जुन युकेमा भिजिट एकदमै राम्रो होस्, एकदमै हामी शुभकामना भन्न चाहन्छु। अब यसै पनि राम्रो हुने भयो, तपाईँहरूलाई त्यस्तो लाग्दैन होला जस्तो बगरमा बसेको थियो, पोखरामा बसेको थियो, त्यस्तै हाम्रो दाजुभाइहरू हुनुहुन्छ यहाँ, तपाईँ त्यस्तो फिलिङै हुन्छ जस्तो लाग्छ मलाई। जे होस्, यहाँहरूलाई एकदम वार्म welcome र बाँकी जुन आगामी दिन छ एकदमै सुखमय आनन्ददायी होस् त्यो भन्न चाहन्छु म। त्यसै गरी बगर भाइखलकका हाम्रो सचिव भन्नुभयो अर्जुन गुरुङज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो के अरे कोषाध्यक्ष बगर भाइखलकको भानु भाइ, सचिव हो, ए सरी के अरे सदस्य हुनुहुन्छ, एकदमै सपोर्टेड, धेरै कुरामा चाहिँ भाइ जहाँ पनि इन्भल्भ हुनुहुन्छ। त्यसै गरी अब हाम्रो आर्टिस्टको बारेमा त मैले भन्नु पर्दैन, हाम्रो सबिना गुरुङ बहिनी, उहाँ चाहिँ एकदमै धेरै कुरोमा ज्ञान भएको दोहोरी गायिका, धेरै पहिलाबाट लाग्नुभएका र हामी जहिले पनि नेपाल भिजिटमा जाँदाखेरि अब सहारा युके, तमुदी, बगर भाइखलक हाम्रो जुम्बो ग्रुपलाई नै उहाँले चाहिँ अब लन्च होस्ट गर्नुहुन्छ। त्यो भनेको अब एउटा मान्छेमा अब भनौँ न एउटा हामी चाहिँ एउटा माया ममता तथा एकदमै चाहिँ सङ्घ संस्थामा आबद्ध भएर बहिनी जहाँसम्म लाग्छ हाम्रो गण्डकी प्रतिष्ठान
तमु गुरुङ कलाकारको पनि म कोषाध्यक्ष हो।
कोषाध्यक्ष।
गण्डकी प्रदेशको अनि लोकदोहोरी प्रतिष्ठानको पनि सचिवालय।
गण्डकी प्रदेशको? सचिव, मलाई त्यो लाग्थ्यो।
हजुर।
एकदम शुभकामना छ बहिनी, हजुरसँग धेरै ज्ञान छ, हामी सबैलाई थाहा भएको कुरा, त्यहाँनिर त तपाईँ त्यसै पनि हुनुहुन्छ हो, त्यही भएर युके पनि धेरै बिजी हुनुहुन्छ। त्यसै गरी हाम्रो बहिनी लक्ष्मी गुरुङ ज्यू, उहाँ पनि एक्ट्रेस, मोडल, डान्सर, मैले बहिनीको डान्स अस्ति हेर्ने मौका पाएको थिएँ, एकदमै राम्रो नाच्नु हुँदो रहेछ। प्रत्यक्ष हेर्ने मौका मिलेको छैन, हामी कुनै दिन फेरि बसेर हेरौँला। जे होस्, एकदमै राम्रो, एकदमै आगामी दिन एकदमै शुभकामना छ बहिनीलाई। मिडिया उहाँको बारेमा तपाईँहरूलाई हामीले भन्नु पर्दैन, त्यही पनि अब फोटोग्राफर धेरै पहिलाबाट वरिष्ठ फोटोग्राफर युकेको मैले देखाउँछु आर्मी ग्राउन्डबाट नै अहिलेसम्मलाई है उहाँ। त्यसै गरी हाम्रो के अरे यो पानस रेस्टुरेन्टका मालिक हाम्रो विमल भाइ, उहाँ पनि एकदम सक्रिय सदस्य, तमुधीको पनि अब सचिव हुनुहुन्छ। संस्थापक सदस्य। सानो माया सिङ्गर, एक्ट्रेस अनि धेरै विद्यामा ज्ञान भएको व्यक्तित्व।
धन्यवाद।
सर्टिफिकेट प्लस मैले सानो माया भाउजू त्यहाँ है।
तपाईँको क्यामेरा ठिकै छ।
हिजो मात्रै हाम्रो यो पत्रकार महासङ्घ युकेको चाहिँ के अरे अधिवेशन भएको थियो। मैले सुनेको त्यो पत्रकार महासङ्घ अधिवेशनमा चाहिँ जसलाई पाए त्यसलाई पत्रकारलाई पनि इन गराउँदैनन् अरे कि उनीहरूले। मैले सुनेको कुरा के उनीहरूको त्यो सीमित जस्तो 42 जना कि कतिजना मात्रै मेम्बर छन् अरे, 40 जना छन् अरे। अनि त्योभन्दा पछिकोलाई के अरे पत्रकारै भए पनि पक्का उनीहरूले छानेर मात्रै चाहिँ मेम्बर बनाउँछ अरे भन्ने सुनेको थिएँ। त्यस्तो एउटा चाहिँ अब सक्षम व्यक्तित्वहरू भएको ठाउँमा चाहिँ हाम्रो सहारा युके को अथवा तमुधीको बगर भाइ क्लबको सदस्य र सक्रिय व्यक्तित्व आदरणीय हाम्रो गोर्खा मिडियाको प्रोप्राइटर मिलन गुरुङज्यू चाहिँ सदस्यमा चाहिँ सर्वसहमत निर्वाचित हुनुभएकोमा चाहिँ उहाँलाई चाहिँ एकदमै स्वागत भन्दै अब सहारा युके।
त्यसै गरेर बगर भाइ क्लबबाट पनि उहाँलाई सम्मान छ।
अरू कुन छ? सबैलाई होला नि त?
ल जल्दी।
ए, म हेल्प गरेको तपाईँलाई।
ल, धन्यवाद दाइ।
Thank you.
मलाई थाहा छ। यो गोर्खा मिडिया, यो सहारा।
भयो, हुन्छ, यति हो।
सबैजनालाई नमस्कार। सर्वप्रथम त म लक्ष्मी गुरुङको तर्फबाट यहाँ आउने क्रममा मैले त कतिपय हजुरहरूलाई प्रत्यक्ष रूपमा भेटेको पनि थिएन होला, चिनेको पनि थिएन होला, चिन्ने मौका पाएँ होइन। विशेष गरी हाम्रो सहारा युकेको दाई क्रिस गुरुङ दाई, अनि हाम्रो हिजो बगर भाइ खलकको हाम्रो दिलराज गुरुङ दाई, अनि हाम्रो कमल दाईहरूलाई धेरै भेटेको।
बल्ल भनेको। तर नाम भन्दैन कि भन्दै बसेको क्या?
अध्यक्ष, उहाँ पूर्व अध्यक्ष होइन, कौशल दाई, निवर्तमान अध्यक्ष, अनि भाउजू, अनि हाम्रो कुमार दाईलाई त मैले पहिल्यै भेटेको थिएँ होइन। ब्रेकनमा पनि मेरो पर्फर्मेन्स देखाउने मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो मिडिया पर्सन हाम्रो के अरे मिलन तमु दाईलाई पनि thank you so much. हाम्रो शारदा गुरुङ दाई, सबैको नाम त मलाई थाहा छैन होला, जति पनि यहाँ हुनुहुन्छ। अनि हाम्रो सूर्य भेना, विमल भेना, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो थकाली दाई त मेरो मर्ममै हुनुहुन्छ।
डान्स पार्टनर।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति धेरै माया, साथ, सपोर्ट, आशीर्वाद दिनुभयो। यस्तै आशीर्वाद, माया, साथ, सपोर्ट सधैँ दिनुहोला भन्न चाहन्छु र दिनु पनि हुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
मलाई बेसरी बोल्न त आउँदैन, भन्छन् बोल्नेको पिठो पनि बिक्छ रे, नबोल्नेको चामल पनि बिक्दैन रे, तर मलाई त्यसो जोडेर गाँसेर बोल्न त आउँदैन। अनि आज यो सहारा युके, त्यस्तै गरी बगर भाइ खलक र तमुदी युके समग्रमा यहाँहरूले हामीलाई यो स्वागत कार्यक्रम राखेर चाहिँ यति ठुलो मान दिनुभयो, यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्वागत पाउँदाखेरि चाहिँ एकदमै गर्व लागेको छ, एकदमै मनबाट नै धन्यवाद यहाँहरू सम्पूर्णलाई। र यतिको वर्ष कलाकार क्षेत्रमा लागेँ, अरू त केही जानेको थिएन, दुई टुक्का गाउन जानेको भएर चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने आदरणीय दाइहरू, दिदीहरू, भाउजूहरू सबैलाई चिन्ने अवसर मिल्यो र यो अवसर दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि लक्ष्मी बहिनी, हामी सबैलाई यो welcome राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो 12 वर्ष मैले गीत गाउँदै गरेको 20 वर्ष भयो लगभग। यो बिचमा चाहिँ आज यहाँहरूले गरेको वेलकमबाट चाहिँ मलाई पनि लाग्यो कि केही गरेरहेछु कलाकार क्षेत्रमा जस्तो लाग्यो। सबै यहाँहरूकै then हो, म चाहिँ यहाँहरूले नै दिनुभएको then मान्छु, किनभने कलाकार मात्रै भएर हुँदैन, त्यसको लागि विभिन्न पाटो चाहिन्छ, हामीलाई सपोर्ट विभिन्न पाटोबाट चाहिन्छ। त्यो पाटोमा चाहिँ यहाँहरूले विभिन्न पाटोमा साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो मिठो सम्झना अनि यो वेलकमको लागि धेरै धेरै धन्यवाद।
बहिनीजी, सिङ्गर, एक्ट्रेस अनि धेरै विद्यामा ज्ञान भएको व्यक्तित्व बहिनीलाई welcome.
धन्यवाद।
सर्टिफिकेट प्लस बहिनीलाई सानो माया भाउजू यता बस्नुहोस् है। के अरे एकछिन हाम्रो फुल यता फुल सर्टिफिकेट र सानो मायाको।
धन्यवाद सहारा युकेका वर्तमान भाइस प्रेसिडेन्ट सागर गुरुङज्यू, आदरणीय यसै गरी सम्बोधनतिर नगइकन सम्पूर्णलाई अघि हाम्रो भाइस प्रेसिडेन्टले एकदम राम्रो कभर गरिसक्नु भएको छ व्यक्तित्वहरू र हाम्रो पोखराबाट पाल्नुभएका हाम्रो रेस्पेक्टेड सहारा भाइ खलकका दाजुहरू, हिजो मैले मिस गरेँ, हिजो म ड्युटी थिएँ मैले, तर हाम्रो बगर भाइ खलक युकेका अध्यक्ष हाम्रो दिलाल दाईलाई चाहिँ मैले अवगत गराएका थिएँ र आज एकदम संजोगले एकदमै मिल्न गयो। यसमा हजुरहरूलाई एकदमै स्वागत र हजुरको बसाइ युके बसाइ एकदमै सफल र आनन्ददायक होस् भन्न चाहन्छु। यसै गरी आज खासमा हामीले नेपालबाट पाल्नुभएका एकदमै आदरणीय दुईजना हाम्रो कलाकार बहिनीहरू, अघि हाम्रो भाइस प्रेसिडेन्टज्यूले धेरै राम्रो कभर गरिसक्नु भएको छ। हाम्रो आदरणीय बहिनी लोक तथा दोहोरी गायिका सबिना बहिनी, अघि हाम्रो भाइसले कभर गरिसक्नुभयो, त्यसमा म अलिकति इलाबोरेट गर्न चाहन्छु। बहिनी, विगत 10-12 वर्ष हामी कन्टिन्यू एभ्री इयर चाहिँ हामी जनवरी फेब्रुअरीमा अलमोस्ट हामी नेपाल गइन्छ सहाराको आहारा गोल्ड कप फुटबल खेल्नको लागि। जहिले पनि उहाँ त्यहाँ तैनात हुनुहुन्छ क्या बिचरा, के अरे सहाराको तमुदीको अब अनि हाम्रो जुनै पनि उ भएपछि इभेन्टमा बिचरा भ्याइ नभ्याइ भयो भने उहाँ आउनुहुन्छ क्या। उहाँको एकदमै सशक्त मेम्बर हुनुहुन्छ। अघि उहाँ के हो भनेर त हाम्रो भाइसले एकदमै राम्रो कभर गर्न सक्नुभयो र हामीले आज तपाईँहरूलाई एकदम स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। फेरि पनि भेरी वार्म welcome, युकेमा एकदम स्वागत छ। युकेमा तपाईँहरूको एक्टिभिटीहरू हामीले सोसियल साइटहरूबाट हेरिरहेका छौँ। तपाईँहरूले जुन युकेमा आफ्नो एउटा एम लिएर आउनुभएको छ, सायद मिट गर्दैछ होला। तपाईँहरूको अझै पनि युके बसाइ एकदमै सफल र आनन्ददायक र तपाईँले आँटेको कुरा र तपाईँको कार्यक्रमहरू एकदम सफल होस् भन्न चाहन्छु।